दसैँ तिहार आउँदा पनि आइन भन्लान् परदेशी, गरिबलाई कालो मुख रहेछ सानो धन। सँगै मर्छु भन्थ्यौ नि ठुली, गयौ मलाई चटक्कै भुली, चिठी पत्र राखेछु बटुली। पासाङ लामो दुप्चेश्वर बसैमा भयो भेट जुध्यो नि नजर।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूको कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै नवगायक अनि एकदमै ज्ञानी गायक भन्न चाहन्छु म उहाँलाई, शिव सङ्गीतमलाई लिएर आएको छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद दिदी। त्यसै गरी फेवा टाइम्स टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म शिवको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
एकदमै मिठो बोल्नुहुन्छ है।
हजुर फेरि त्यस्तै भन्नु पऱ्यो, हल्का हल्का।
प्र्याक्टिस त होइन नि?
प्र्याक्टिस छैन, बोल्न नि प्र्याक्टिस के गर्नु होइन, यस्तै हो।
के छ भाइ, पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ?
पछिल्लो समयमा अब आफ्नो कार्यशैली साथसाथै आफ्नो पढाइलाई निरन्तरता दिँदै गीत सङ्गीतमा पनि हल्का बिजी नै छु भन्नुपर्छ।
एकदमै व्यस्त पनि हुनुहुन्छ अनि स्ट्रगल पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर।
भाइ, अलिकति जन्मिनु भएको ठाउँ र बाल्यकाललाई अलिकति सम्झौँ कि?
म जन्मेको जिल्ला चाहिँ मेरो नुवाकोट जिल्ला होइन, हाल अहिले तादी गाउँपालिका 3 मा पर्छ। अनि सानो छँदा अब गाउँमै हुर्कियो, गाउँबाटै पढियो। अब पढाइको सिलसिलामा नै काठमाडौँ भित्रियो +2 पढ्ने लक्ष्यमा होइन। अब त्यतिकै क्रममा अब साङ्गीतिक क्षेत्रमा त अब सानैदेखिबाट नै रुचि नै थियो। जब काठमाडौँ +2 पढ्न आइसकेपछि चाहिँ अझ बढी भनौँ न हौसला, अझ धेरै इच्छा जागेर आयो कि मलाई। त्यतिकैको क्रममा चाहिँ अनि अब गीत सङ्गीतप्रति लाग्ने धेरै नै रुचि भएर अहिले यहाँसम्म आइपुगेको छु।
बाल्यकालमा कस्तो टाइपको हुनुहुन्थ्यो शिव?
बाल्यकालमा चाहिँ अब सानो छँदा बुवा मम्मीले चाहिँ अब एकदम हुन्छ नि ज्ञानी नै छ भन्नुहुन्थ्यो। अरू दाजुभाइ दिदीबहिनीहरूभन्दा चाहिँ म चाहिँ एकदमै ज्ञानी नै छु भन्नुहुन्थ्यो। अझ पनि त्यस्तै नै छु।
अहिले पनि ज्ञानी हुनुहुन्छ है, देख्दै थाहा भइहाल्छ नि, हाम्रो दर्शकहरूले छुट्याउनुहुन्छ।
हजुर हजुर।
तपाईँको जुन पहिलो गीतको कुरा गरिरहँदाखेरि चाहिँ नि स्पेसली काठमाडौँ आउनुभन्दा अगाडि थाहा थियो म गीत रेकर्ड गर्छु होला, गायक बन्छु होला भन्ने त्यो लक्ष्य थियो या पढाइलाई मात्रै निरन्तरता दिन्छु भनेर काठमाडौँ आउनुभएको थियो?
त्यति यति साह्रो गायक बन्छु नै, गीत गाउँछु नै भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ होइन। अब त्यतिकै क्रममा अब विभिन्न ठाउँका कलाकारहरूसँग भेट्ने अवसर पनि मिल्यो। उहाँहरूसँग केही कुरा जानेर जानकारी लिएर अनि अगाडि बढ्ने, गीत रेकर्ड गर्ने ठाउँसम्म पुग्यो। त्यही नै खुसी लागेको छ।
तपाईँको पहिलो गीत हामी सुन्न सक्छौँ? हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ अहिले?
एकदमै सकिन्छ। मेरो पहिलो गीत रहेको छ एउटा दसैँ गीत एल्बम होइन, जसमा लय शब्द नवीन विरही श्रेष्ठ सरको नै रहेको छ होइन। यही गीत गाउन चाहन्छु। यो चाहिँ विशेष गरी दसैँ गीत नै हो होइन। छोरा छोरी रोलान खै बा भन्दै, बा मानी रोलान कि सम्झँदै, गाउँघर सम्झिदिन रात रुन्छ मेरो मन। दसैँ तिहार आउँदा पनि आइन भन्लान् परदेशी, गरिबलाई कालो मुख रहेछ सानो धन। हजुर यही नै छ।
एकदमै राम्रो गीत। यो गीतको लय शब्द कसको भन्नुभयो?
नवीन विरही श्रेष्ठ सरको छ। मेरो उहाँले नि धेरै सपोर्ट गर्नुभएको छ मलाई।
तपाईँले यो गीत जुन निकाल्ने क्रममा उहाँसँग, नवीन सरसँग कसरी भेट भयो तपाईँको?
नवीन सरसँग भेट कसरी भयो भन्दा अब हामी फेसबुकमा साथी थियौँ होइन। अब त्यतिकै क्रममा अब मलाई पनि एकदमै इच्छा थियो एउटा गीत गर्न पाएँ नि हुने, एकदम भित्रैदेखिबाट इच्छा थियो। अनि त्यतिकै क्रममा फेसबुकमा कुरा गर्दै जाँदा सरले भन्नुभएको थियो यस्तो यस्तो गीत छ गाउनुहुन्छ भनेर, अनि उहाँले डमी पठाउनु भयो होइन। त्यसपछि यसो सुन्दाखेरि एकदम राम्रो लाग्यो अनि गरिहालेँ मैले।
जे होस्, पहिलो गीतबाट कतिको सफलता प्राप्त गर्नुभयो?
सफलता भन्दा पनि अब होइन आफूलाई केही अनुभव भएको छ, सफलता त राम्रो त राम्रो नै छ होइन, सबैले राम्रो नै भन्नुभएको छ, त्यसमै खुसी छु।
एकदमै है। सङ्गीत क्लासहरू नि सिकिरहनु भएको छ है?
सङ्गीत क्लास पनि लिइरहेको छु।
कलाकारमा के के गुण चाहिने रहेछ त्यो थाहा पाउनु भएको छ गीत सङ्गीतमा लागेर?
कलाकारमा अब धेरै चाहिन्छ नै भन्छु होइन, नबुझिकन लाग्नु भएन होइन। सबै अब साङ्गीतिक क्षेत्रको बारेमा ज्ञान गुणहरू बुझेर लिएर अब गीतहरू रेकर्ड गर्दा पनि अब कतिपय मान्छे हुन्छ नि त त्यस्तै खाले फसाउने खालको टाइपका हुन्छन्, कोही अब कोही यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भने पैसा लिने नगरिदिने त्यस्ता खाले नै हुन्छन् होइन।
हजुर हजुर।
अनि अब आउने कलाकारहरूलाई पनि बुझेर जानेर मात्रै आउनु होला भन्न चाहन्छु।
तपाईँ नुवाकोट बस्दाखेरि सानैदेखि सायद गीतहरू गाउनुहुन्थ्यो होला होइन?
हजुर।
तपाईँलाई मनपर्ने गायक गायिका कोही हुनुहुन्छ स्पेसली?
मनपर्ने गायक गायिका अब नुवाकोटमा जन्मियो, सानै छँदाखेरि अब पहिलाको जमानामा होइन त्यति टेलिभिजन पनि हल्का हल्का भर्खर भर्खर निस्केको थियो, अब त्यस्तै रेडियोमै सुनिन्थ्यो गीतहरू त भनौँ न।
हजुर हजुर।
त्यतिखेर चाहिँ अब रेशम दाईको, गीता दिदीको गीतहरू सुनिन्थ्यो होइन, त्यही नै हो गीतहरू।
रेशम दाईको कुनै गीत गाउन आउँछ?
रेशम दाईको गीतहरू धेरै नै छन् होइन। अब छन चाहिँ अहिले एउटा गाउँछु नि त है, हाम्रो उतै नुवाकोटकै छ होइन।
हुन्छ।
देउरालीको वन र पाखैमा हाँस्दै बोल्दै बस्या थियौ काखैमा, रानी पौवा त्रिशुली ककनी, सँगै मर्छु भन्थ्यौ नि ठुली, गयौ मलाई चटक्कै भुली, चिठी पत्र राखेछु बटुली। हजुर, यो चाहिँ एकदम मनपर्छ मलाई होइन, धेरै नै राम्रो छ यो गीत पनि, साह्रै मनपर्छ।
कतिको गाउनुहुन्छ एक्लै हुँदाखेरि यो गीत रेशम दाईको?
गाउँछु, एकदमै गाउँछु। रेशम दाईको, गीता दिदीको त फ्यान नै हो म होइन। उहाँहरूको गीतहरू हुन्छ नि अब छुट्टै टाइपको, अब त्यस्तै एकदम राम्रो भित्री नैदेखि डुबेर त्यस्तै हजुर एकदम मिठो त्यस्तो हुन्छ अनि एकदम मनपर्छ उहाँहरूको चाहिँ मलाई।
लय शब्दहरू त्यस्तै मिठो होइन? तपाईँको अलिकति फ्यामिली सपोर्टहरू चाहिँ गीत सङ्गीतमा अब पढ्नुपर्ने छोरा होइन, अब झन् खर्च गर्नेतिर लागेको छ भन्ने टाइपको त होला नै, कस्तो छ फ्यामिली सपोर्टहरू कस्तो छ भाइ?
फ्यामिली सपोर्ट चाहिँ मेरो थिएन होइन पहिला पहिला, अब म आफै नै यस्तो लागेर अगाडि यहाँसम्म आइपुगेको छु होइन। अहिले जुन मेरो यो दोस्रो गीत मेरो नुवाकोट जिल्लालाई नै समेटेर मैले बनाएको छु, यो गीतको भिडियो गीतहरू आइसकेपछि चाहिँ बुवा मम्मीहरू पनि एकदम खुसी हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ गर्नुपर्छ भनेर हौसला दिनुभएको छ अहिले चाहिँ।
एकदमै राम्रो गीत छ। मैले तपाईँको त्यो दोस्रो गीत चाहिँ हेरिसकेको छु होइन, केही दिन अगाडि, सायद मैले थाहा नपाएको थिएँ होला, मैले 5-7 दिन एक हप्ता अगाडि मैले त्यो गीत सर्च गरेर हेरेँ, मलाई एकदमै मन पर्यो है। यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई भाइको दोस्रो गीत सुनाइदिन सक्नुहुन्छ?
हजुर, पक्कै पनि यो गीत शब्द मेरो आफ्नै रहेको छ, लय आदरणीय दाई नमराज ढुङ्गानाको रहेको छ भने स्वर मेरो र स्मृति गौतम दिदीको रहेको छ। स्मृति गौतम दिदी र आदरणीय दाई नमराज ढुङ्गाना दाजुलाई पनि एकदम स्पेसल thanks दिन चाहन्छु। उहाँहरूले पनि धेरै नै साथ सपोर्ट गरेर मलाई स्टुडियोसम्म लगेर गीत रेकर्ड गराउनलाई हौसला प्रदान दिनुभएको छ। स्मृति दिदीले पनि एकदमै सपोर्ट गरेर हुन्छ नि। अब
स्मृतिसँग गीत गाउने मौका कसले भन्यो? स्मृतिले गीत गाउनुहुन्छ, स्मृतिलाई गाउनु दिनुपर्छ भनेर कसले भन्नुभयो?
दिदीसँग नि खासै चिनजान त थिएन मेरो होइन, अब दाइले नै जुराइदिनु भयो, नमराज दाइले नै। जब गीत एरेन्ज गर्न गएपछि अब कसलाई गाउन दिने भाइ, केटामा त तिमीले गाउँछौ, केटीमा कसले गाउँछौ भनेपछि दाइले नै अब उहाँ दिदीको पनि धेरै राम्रो गीतहरू थियो होइन। अब खासै मैले पनि त्यति चिनेको त थिएन, उहाँले नै गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ नि हुन्छ भनेर उहाँले पनि भेटाइदिनु भयो। त्यसपछि हजुर हजुर त्यसपछि भेट भयो।
जस नमराज दाइले नै भेटाइदिनु भयो होइन?
भेट भएपछि दिदीले पनि सपोर्ट गर्नुभएको छ एकदमै होइन। अब नयाँ मान्छे म, उहाँ त धेरै जान्ने बुझ्ने हुनुहुन्छ, एकदम न्याय दिएर साथ सपोर्टको साथ यहाँसम्म लिएर आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यतिखेरको बसाइमा सोही गीत।
हजुर हुन्छ। दैव संजोग भेट हाम्रो भएको छ सँगै साथमा, सँगै साथमा लैजाउँ झैँ लाको छ, टोखा छ रे त्रिशुली बजार। पासाङ लामो दुप्चेश्वर बसैमा भयो भेट जुध्यो नि नजर। दैव संजोग भेट हाम्रो भएको छ, सँगै साथमा सँगै साथमा लैजाउँ झैँ लाको छ, टोखा छ रे त्रिशुली बजार। पासाङ लामो दुप्चेश्वर बसैमा भयो भेट जुध्यो नि नजर, हे साँच्चै भयो भेट जुध्यो नि नजर। हजुर यस्तै छ।
नजर अहिलेसम्म कसैसँग जुध्या कि छैन?
नजर त जुधेको छैन,
छैन। अब त बेला भएन र।
बेला त भयो होइन अब, तर बिस्तारै बिस्तारै पहिला आफ्नो लक्ष्यहरू आफ्नो सपना पुरा गर्दै जाऊँ होइन, त्यसपछि अब नजर लगाउने दायाँ बायाँ कुरा त त्यो त आफ्नो ठाउँमा छँदैछ।
बिस्तारै गरौँ ल होइन।
हजुर हजुर।
कस्तो खालको श्रीमती परदेश जस्तो लाग्छ सोच्नु भएको छ कहिले?
त्यस्तो श्रीमतीको बारेमा त अहिले केही नै सोचेको छैन, अब के भाग्यमा के लेखेको छ जस्तो छ त्यस्तै।
तर पनि यसो कल्पना हुन्छ नि, अब गीत सङ्गीतमा हुनुहुन्छ होइन, कतिपयको केटाको कारणले घर बिग्रिरहेको हुन्छ भने कतिपयको केटीको कारणले घर बिग्रिरहेको हुन्छ। विशेष गरी अब जो एकअर्कामा विश्वास भएन भने चाहिँ त्यो घरहरू टुट्ने फुट्ने चाहिँ धेरै भइरहेको हुन्छ हाम्रो यो गीत सङ्गीत क्षेत्रमा चाहिँ। के यो हामीले भन्नुभन्दा पनि यो हाम्रो दर्शकहरूलाई पनि थाहा भएकै कुरा हो होइन, केही न केही त सोच्नु भयो होला नि थोरै।
अब त्यस्तै हो, गीत सङ्गीतमै लागेको मान्छे नै खोज्छु अब।
गीत सङ्गीतमै लाग्ने मान्छे भयो भने सजिलो हुन्छ होइन, बुझ्नुहुन्छ नि त सबै।
हजुर बुझ्नुहुन्छ नि त, अब दुईजनाको हुन्छ नि बुझ्न पाइन्छ होइन। म पनि साङ्गीतिक क्षेत्रमा लागेको, म पनि साङ्गीतिक क्षेत्रमा लागेको, दायाँ बायाँ अब यता त्यताको कुरा गर्नु मिलेन होइन, दुईजनै मिलेर झ्याप्प अगाडि बढ्न पाइन्छ, त्यही नै हो।
एकदमै घर चाहिँ बलियो भाइ, हामीलाई बोलाउनु पर्छ है बिहा।
हजुर हुन्छ, एकदमै बोलाइहाल्छु नि दिदी हजुरहरूलाई।
हजुर आदरणीय दर्शकबिन, एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज हामीसँग हुनुहुन्छ लोकदोरी गायक नुवाकोटका गायक शिव संगीतम होइन।
हजुर
यो संगीतम भन्नुको कारण के हो? कतिले टाइटलहरू राखिरहेका हुन्छन् होइन तपाईँले?
यो चाहिँ हजुर मेरो यो पनि टाइटल नेम नै हो होइन। मेरो यो गीत सङ्गीतमा लागिसके पछाडि यो टाइटल चाहिँ पछाडि शिव संगीतम भन्दा चाहिँ एकदम राम्रो सुनियो होइन, त्यसलाई नै मैले यो गरेर मेरो गीतमा पनि यही राखेको छु मैले, यो मन परेर मैले आफूले राखेको।
तर यस्तो भन्छन् नि कलाकारहरूलाई, तपाईँ अब अहिले स्टार्टिङ पिरियडमा हुनुहुन्छ होइन, अनि अलिकति अब भोलि हिट भएर अनि विदेशतिर जानु पर्यो भने यताउता भयो भने जुन आफ्नो गीत सङ्गीतमा चाहिँ अब कास्टहरू नराख्दाखेरि अलिकति गाह्रो हुन्छ।
हजुर
अनि विदेशमा गएर पनि कतिपय ठाउँ हुन त पासपोर्टमा त रियल्ली भइरहेको हुन्छ होइन, तर पनि यहाँबाट जान कलाकारहरूलाई अलिकति समस्याहरू हुन्छ भन्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि अब जुन आफ्नो नाम थरै राख्दा सजिलो हुन्थ्यो कि भन्ने मेरो सोचाइ है, कस्तो लाग्छ तपाईँलाई?
त्यो पनि हुनसक्छ होइन, अब मैले अब यसमा पनि ठिकै नै छन् भन्नुहुन्छ सबैले, राम्रै छ अहिलेसम्म।
एकदमै आफू खुसी हुनुहुन्छ होइन?
हजुर एकदमै खुसी छ।
के छ तपाईँको अब जति पनि आउने गीतहरूमा चाहिँ सबैले शिव संगीतम नै देख्नुहुन्छ होइन?
हजुर पक्कै पनि।
एकदमै है, रमाइलो कुराकानी भइरहेको छ। पछिल्लो समय अलिकति यो गीतबाट कतिको चर्चा बटुल्न सफल हुनुभएको छ जुन यो पछिल्लो गीतबाट?
चर्चा एकदमै अब सबैले राम्रो भन्नुभएको छ होइन। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी मेरो आफ्नै जन्मभूमि नुवाकोट जिल्लामा होइन विभिन्न ठाउँमा प्रोग्रामहरूमा पनि बोलाउनु भएको थियो, एकदम राम्रो मानिदिनु भएको छ, त्यसमै खुसी छु।
कस्तो हुँदो रहेछ भाइ स्टेज, अब जुन रेकर्डिङमा स्टुडियोमा गीत गाउँदा र स्टेजमा गएर दर्शकहरूको सामु गीत गाउँदाखेरि के महसुस गर्नुभयो तपाईँले? यो दुइटालाई एकै ठाउँमा राखेर हेर्दाखेरि कुन चाहिँ अलिकति रमाइलो, रोमान्टिक, अलिकति खुसी, ह्याप्पी भएको?
रमाइलो त अब स्टेज प्रोग्राममा गएर गाउँदा नै हो होइन, अब स्टुडियोभित्र त बन्द कोठाभित्र गएर गाइन्छ होइन, त्यसमा चाहिँ अब त्यसमा पनि आफ्नो छुट्टै आनन्द त छुट्टै छँदैछ होइन। तर पनि धेरै रमाइलो चाहिँ अब दर्शकहरूको अगाडि गएर गाउँदाखेरि, अब आफूले गाउँदाखेरि दर्शकहरूले हुटिङ दिँदाखेरि, नाच्दाखेरि, ताली बजाउँदाखेरि त्यसमा छुट्टै आनन्द आउँदो रहेछ एकदमै।
लाइभ दोहोरीहरू पनि एकदमै राम्रो गाउनुहुन्छ तपाईँले। यो लाइभ दोहोरी चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
लाइभ दोहोरी चाहिँ मैले खासै गाएको छैन होइन, गाउन चाहिँ अब हुन्छ नि, अब कहिलेकाहीँ अब दोहोरी साँझतिर गाएको बेलामा गाइन्थ्यो, अब दोहोरी साँझतिर यता त्यता जाँदाखेरि गाइन्थ्यो कहिलेकाहीँ। लाइभ दोहोरीहरू नि आउँदैछन् अब होइन, गाउन चाहिँ गएको छु। हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
हजुरहरूको माया साथ सपोर्ट पाएँ भने अझ अगाडि बढ्ने छु, यही नै कामना गर्छु।
यो जुन अलिकति गीत सङ्गीतमा लाग्दाखेरि अब अलिकति भनौँ न अहिले पछिल्लो समयमा चाहिँ अब युट्युबको जमाना छ होइन। अब पहिला हाम्रो चर्चित गायक रेशम दाईहरूको जस्तो जमाना छैन अहिले। त्यो बेलामा त दाईहरूले अब कति कलाकारहरूले घर बनाउनु भयो गीत सङ्गीतहरू आफ्नो एल्बमहरू बेचेर होइन। अब अहिले चाहिँ कस्तो भने एउटा आफ्नो सोख पुरा गर्ने अनि एउटा चाहना त्यो, अनि अब एउटा साइड जब नभइकन गीत सङ्गीतबाट चाहिँ त्यति कमाइ अलि छैन नै भन्नुपर्छ। यसको बारेमा के भन्नुहुन्छ भाइ, कस्तो लाग्छ तपाईँलाई? अब जुन यो तपाईँको पछिल्लो गीतमा पनि अलिकति सायद लगानी चाहिँ गर्नु नै भयो होला राम्रै होइन, के लाग्छ तपाईँलाई?
अब त्यो त आफ्नो ठाउँमा छन् होइन। अब राम्रो जसले राम्रो गर्छ उसकै अब राम्रो फल प्राप्त गर्छ। एकैचोटि ठुलो भाग खोज्नु पनि भएन नि त होइन। अब मेहनत गर्दै जानु पर्यो, एक दिन न एक दिन मेहनत गर्दै गएपछि मेहनतको फल त अवश्य नै पाइन्छ होला नि त होइन, सधैँ एकनास त हुँदैन। म चाहिँ खुसी नै छु। हजुर हजुर एकदम।
एकदम ह्याप्पी हुनुहुन्छ है। के छ भविष्यका योजनाहरू?
अब भविष्यको योजनामा गीत सङ्गीतमै अगाडि बढ्ने लक्ष्य लिएको छु मैले होइन। अब मेरो नयाँ नयाँ एल्बमहरू पनि आउँदैछ हजुरहरूमाझ। अब को 2-3 दिनमा एउटा गीत पनि रेकर्ड हुँदैछ मेरो, त्यसको पनि अब भिडियोहरू हजुरहरूमा छिट्टै लिएर आउनेछु। आशा छ यसमा पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेको छु। अब छिट्टै नै आउँछ गीतहरू मेरो।
एकदमै तपाईँलाई सफलताको शुभकामना भन्न चाहन्छौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायक शिव संगीतम हुनुहुन्थ्यो। एकदमै रमाइलो कुराकानी भयो। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भयो। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको गीत सङ्गीतको यात्रा एकदमै सफल होस्, फलोस् फुलोस्, एकदमै फराकिलो होस् भन्न चाहन्छौँ। र अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ शिव भाइ?
दर्शक श्रोताबिनहरूमा अब आगामी भावी पछि आउने समयमा पनि एकदम माया गरिदिनु होला, मेरो गीत सङ्गीतलाई एकदम मन पराइदिनु होला भन्न चाहन्छु। त्यसै गरी हाम्रो फेवा टाइम्स टिभीलाई लाइक एन्ड सब्सक्राइब र सेयर गर्न नभुल्नु होला भन्दै बिदा माग्नु।
हस्, फेरि भेट्ने बाचा गर्दै आजलाई पनि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
www.fewatimes.com.